अब ग्रे लिस्टबाट निस्किने सन्दर्भमा हामीले एउटा चाहिँ समयबद्ध कार्यतालिका बनाएका छौँ, कुन समयमा के काम गर्ने एउटा त्यसको चार्ट नै छ र त्यस हिसाबले हामीले ग्रे लिस्टबाट बाहिर आउनका लागि हामीलाई एफएटिएफबाट 2 वर्षको समय उपलब्ध छ। तर हामी 2 वर्षभन्दा अगावै ग्रे लिस्टबाट बाहिर निस्कने गरिकन यो चाहिँ सबै इन्डिकेटरहरू पुरा गर्ने त्यो तयारीमा छौँ। र मेरो विश्वास के छ भने हामी यो 2 वर्षभन्दा अगावै ग्रे लिस्टबाट बाहिर निस्कन्छौँ। हामीले चालु आर्थिक वर्षमा करिब करिब बिना अध्ययनका करिब 11,000 योजनाहरू, हामीसँग 7,000 योजना थियो। 7,000 योजनाको सूचीमा हामी 11,000 योजना थपेर 18,000 पुर्याउँ र हामी चाहिँ अनि बजेट कार्यान्वयन गर्छौँ भनेर अगाडि बढ्यौँ। स्वभावैले बिना अध्ययनका बिना तयारीका आयोजनाहरूमा बजेट लोड गरिसकेपछि त्यसले चाहिँ के भनेदेखि त्यसको कार्यान्वयनमा नयाँ चुनौती सिर्जना हुनु स्वाभाविक हो। त्यस हिसाबले पनि यो बजेट कार्यान्वयनमा समस्याहरू सिर्जना भएको छ भन्ने कुरा म राख्न चाहन्छु। र आगामी यो सब सन्दर्भलाई ख्याल गर्दै यो म के बताउन चाहन्छु भने अहिले सरकारको यो चाहिँ स्रोतको अत्यधिक सही सदुपयोग गर्ने, त्यसको चाहिँ सीमित स्रोत छ हामीसँग, सीमित स्रोतको अत्यधिक सदुपयोग कसरी गर्न सकिन्छ भन्नेतर्फ नै सरकारको ध्यान केन्द्रित छ र आउने वर्षको बजेट निर्माण गर्दा पनि हामीले त्यो कुरामा ध्यान केन्द्रित गरेका छौँ। बजेटको क्यालेन्डर निर्माण भएको छ, बजेट लेखनका लागि लेखन टोली गठन भएको छ, त्यसले काम सुरु गरेको छ। मन्त्रालयहरूसँग आयोजना र कार्यक्रम प्रविष्ट गर्ने सन्दर्भमा एउटा पूर्व परामर्श भएको छ र सम्बन्धित मन्त्रालयले यो काम सुरु गरेका छन्।